नेताहरू भोट माग्न गाउँमा, विदेशीने युवाहरू एयरपोर्टको लाइनमा। दर्शकबिन, देशमा यतिखेर चुनावी माहौल तातिरहेको छ, तर एयरपोर्टमा भने विदेशीने नेपालीहरूको सङ्ख्या झन तातिरहेको छ। हामीलाई नेपालमा काम गर्ने अवसर दिनुहोस् र हामी देशमै केही गर्न चाहन्छौँ भन्दा भन्दै पनि युवाहरूले सरकारले कुनै सुनवाई नगरेपछि युवाहरू विदेशिन बाध्य भएका छन्। देशमा यतिखेर चुनावी रौनक छ, नेतृत्व छान्ने रस्साकसी चलिरहेको बेला युवालाई छान्ने कि पुरानै दलहरूलाई छान्ने, नयाँ पार्टी कि पुराना पार्टी भनेर गाउँदेखि बजारसम्म चर्चा भइरहेको बेला नेपालीहरू भने एयरपोर्टको लाइनमा विदेश जानेको लर्को देखिन्छ। आज हामी विदेशीने युवाहरूसँग, विशेष गरेर यहाँ जो विदेशिँदै हुनुहुन्छ उहाँहरूसँग सोध्दैछौँ, तपाईँहरू भोट आफ्नो मन पराएको जो नेतृत्व छान्न छोडेर किन तपाईँ विदेशिँदै हुनुहुन्छ र तपाईँ विदेशी पनि जो अब यहाँ बस्ने जो नेपालीहरू छन् उहाँहरूको जो बालबच्चाहरू हुन्, अब आउने जो पिँढी छन् नेपालमै बस्ने चाहने, उनीहरूको लागि चाहिँ तपाईँ कस्तो सरकार आओस् भनेर भन्न चाहनुहुन्छ भनेर उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
अब हामी बाध्यताले जानै पर्यो होइन। अब पहिला पहिलाको अब नेताहरूले अब राम्रो गरे छैन। अब आउने नेताहरूले चाहिँ एकदमै राम्रो, हामी यसरी बाध्यताले विदेश चाहिँ जान नपरोस्, हाम्रो नेपालमै केही गर्न पाए, गरेर खान पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। जुन हाम्रो नयाँ जुनसुकै पार्टीको नयाँहरू आए पनि राम्रो गरिदिए चाहिँ एकदम हामी यसरी बाध्यताले विदेशमा जानु नपर्थ्यो होला।
अब उता विदेश गएको युवाहरू यता फर्किनु पर्यो। अब नेपालमा पनि रोजगारको व्यवस्था गर्नु पर्यो। अब चाहिँ अबको नेपालीहरू चाहिँ फेरि यसरी विदेशिनु भएन, राम्रो होस्, नेपालमा केही गर्न पाओस् सबैले होइन, प्लस टू सकेर केही जबहरूको सुविधा होस् भन्न चाहन्छु।
टाइम पनि त्यस्तै पर्यो होइन, नत्र बसिन्थ्यो। यसपालि अब सबै सम्पूर्ण देशै घन्टीमय छ होइन। नयाँ पुस्तालाई नै हामीहरूले अब स्वतः दिनुपर्छ होइन। पुरानाले अब सक्दैनन्, पुराना थाकिसके, पुरानालाई चाहिँ हामीले बेड रेस्ट दिने हो होइन। नयाँ पुस्ताहरूले अब देश चलाउनुपर्छ।
नयाँ नेतृत्व, पुरानो नेतृत्व त हामीले भोगिसक्यौँ, देखिसक्यौँ, 35 वर्ष 40 वर्ष चलाइसके। त्यसैले नयाँ नेतृत्व नै आओस् भन्ने मेरो भावना छ, इच्छा छ, चाहना छ। अब विदेश जाने नेपालीलाई रोक्नुपर्छ भन्ने त अब आफ्नो बाध्यता छ। नेपालमा बसेर के गर्ने, के गर्नै सकिँदैन, बस्ने त गाह्रो छ।
दर्शकबिन, देखिसक्नुभयो, हामीले विदेशिँदै गरेका युवाहरूसँग कुराकानी गरिसकेका छौँ र उहाँले एउटै आग्रह के गर्नुभयो भन्दाखेरि हामीले सरकारसँग जो चाहिँ नेपालमै हामीलाई गर्ने केही वातावरण, बस्ने वातावरण मिलाइयोस् भनेर सरकारसँग पटक पटक हार गुहार गर्दा पनि सरकारले कुनै सुनवाई नगरेपछि हामी विदेश रहरले होइन बाध्यताले विदेशिन बाध्य भयौँ र हामी ठुलो सपना देखेर भन्दा पनि बिहान बेलुका परिवारको छाक टार्नकै लागि हामी विदेशिन बाध्य भएका छौँ भनेर बताइसक्नु भएको छ भने निर्वाचनको सम्मुखमा आफूहरू विदेश गइरहँदाखेरि परिवारलाई राम्रो मान्छेलाई पुरानो दलभन्दा पनि नयाँ उम्मेदवार छनौट गर्नुहोला भनेर हामी विदेशी हौँ भनेर विदेशिँदै गरेका युवाहरूले बताएको अवस्था छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।